परमेश्वरसँग सही जीवन जिएर हिँडिरहेको हुन्छ, परमेश्वरदेखि कति पनि दायाँ बायाँ नभइकन स्ट्रेटली परमेश्वरमा भएर जिइरहेको हुन्छ, वचनभित्र भएर जिइरहेको हुन्छ नि, अनि त्यो व्यक्तिको जीवनमा उसले प्रार्थना गर्दै गर्दा पनि, उसले रात दिन परमेश्वरको वचनलाई पालन गरेर जिउँदै गर्दा पनि कतिपटक तपाईँ र मेरो जीवनमा समस्या आउँदै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो व्यक्तिले भन्नुपर्छ, प्रभु म टुटेको छु, म अभावमा भएर गइरहेको छु, र पनि म तपाईँलाई धन्यवाद दिन्छु भन्दछ है। त्यो समयमा चाहिँ हामीले भन्नुपर्छ। तर तपाईँ र मैले लाथालिङ्ग जीवन जिएर हिँडिरहेका छौँ है, पाप गरेर हिँडिरहेका छौँ, झुट बोलेर हिँडिरहेका छौँ, परमेश्वरको वचनभन्दा बाहिर गएर चाहिँ जीवन व्यतीत गरिरहेका छौँ। अनि त्यतिखेर चाहिँ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भनेर भन्न त्यो वचन त्यति औचित्य हुँदैन। तपाईँहरूलाई कस्तो लाग्छ हौ? कस्तो लाग्छ? म पाप गरेर हिँडिरहेको छु, पापमा चुर्लुम्ब डुबेर हिँडिरहेको छु, अनि प्रभु त्यो पापमा चुर्लुम्ब डुब्दै गर्दाखेरि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु भन्न के सुहाउँछ? सुहाउँछ जस्तो लाग्छ तपाईँलाई? सुहाउँदैन नि। तर कतिखेर धन्यवाद प्रभु म तपाईँलाई भन्न सक्छौँ भन्दाखेरि नै सुहाउँछ भन्दा नि, जतिखेर तपाईँ र मैले प्रभुमा सही जीवन जिउँदै गर्दा, प्रभुमा भएर जिउँदै गर्दा, वचनमा भएर जिउँदै गर्दा, प्रार्थनामा जीवन जिउँदै गर्दा पनि कतिपटक तपाईँ र म संसारमा भएको कारणले गर्दा कतिवटा कुराहरू, कतिवटा परिस्थितिहरू तपाईँ र मेरोमा, त्यो परिस्थिति जुन बेला चाहिँ तपाईँ र मलाई धन्यवादै दिन मन लाग्दैन, त्यो परिस्थितिमा प्रभु धन्यवाद भन्न चाहन्छ। अनि मलाई चाहिँ त्यतिखेर त्यो यदि मैले पाप गरिरहेको छु र त्यो टाइममा प्रभु धन्यवाद भन्दा त्यो प्रभु चाहिँ के खुसी हुन्छ होला र जस्तो लाग्यो। अनि त्यो प्रकाश मैले पाएँ। त्यस कारणले गर्दाखेरि आज पक्कै पनि हामी त्यो सिचुएसनमा छैनौँ। अनि हामी चाहिँ खुलेर हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ अनि प्रभुलाई धन्यवाद भन्न सक्छौँ। अनि विशेष गरेर मैले यहाँनिर वचन अगाडि बढाउन चाहन्छु। अनि विशेष गरेर एउटा कुरा भन्न चाहन्छु, यहाँनिर धेरैजना मभन्दा अग्रजहरू अनि मभन्दा सिनियर व्यक्तिहरू हुनुहुन्छ। अनि यहाँनिर कतिजना नयाँहरू आउनु भएको छ, उहाँहरूको अब यहाँनिर के भन्छ प्रतिभाहरू देख्न बाँकी नै छ। अनि कतिजनाको हामीले देखिरहेका छौँ है, उहाँहरूले यति मिठोसँग वचन बोल्नुहुन्छ, यति मिठोसँग लिड गर्नुहुन्छ, यति मिठो आराधना गर्नुहुन्छ। अनि यहाँनिर थुप्रैजना मभन्दा पनि धेरै जान्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू, मभन्दा पनि धेरै राम्रोसँग बोल्न सक्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू। अनि मेरो अगाडि आज म यहाँनिर तपाईँहरूको अगाडि वचन बोल्दै गर्दाखेरि थुप्रैजना मेरो अग्रजहरू हुनुहुन्छ जसले चाहिँ पटक पटक परमेश्वरको वचन बोलिसक्नु भएको छ। अनि मेरो आज मैले भन्नै पर्दाखेरि हाम्रो आदरणीय पास्टर आमा पनि हुनुहुन्छ, अनि यहाँनिर हाम्रो पास्टर भूपेश हुनुहुन्छ, अनि यता हाम्रो पास्टर प्रेम हुनुहुन्छ, अनि यहाँ थुप्रैजना पास्टर हुनुहुन्छ। अनि पास्टरहरूको बिचमा वचन बोल्नु पर्दै गर्दाखेरि चाहिँ कतिपटक मलाई लाग्छ होइन, हाम्रो अगुवाहरू हुनुहुन्छ नि हौ, पास्टरहरूले मेरो रिप्लेसमा चाहिँ पास्टरहरूले बोलिदिनु भएको भए अझै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई, कहिलेकाहीँ त्यस्तो लाग्छ मलाई है। तर पनि यो सिक्ने मौका तपाईँले दिनुभएको लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु अनि हाम्रो परमेश्वरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आज तपाईँहरूको बिचमा मैले परमेश्वरको वचनलाई यसरी एउटा शीर्षकमा लिएर आएको छु। हामी चाहिँ को रहेछ? छुट्याइएका जातिहरू हौँ। परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रभुको कामको लागि छुट्याउनु भएको जातिहरू, अर्थात् छुट्याउनु भएको मण्डली, छुट्याउनु भएको विश्वासी जनहरू, छुट्याउनु भएको व्यक्तिहरू तपाईँ हामी हौँ। आमेन। परमेश्वरको कामको लागि छुट्याउनु भएको जातिहरू हौँ हामी चाहिँ। अनि हामीले म पहिलाको कति 2-3 हप्ता अगाडिको वचनहरूलाई एकचोटि रिमाइन्ड गराउन चाहन्छु तपाईँहरूलाई। हामीले गएको सटरडे बेलुका हामीले शक्तिशाली रूपमा परमेश्वरको दासबाट वचन सुनिरहेका थियौँ कि स्वीकार भन्ने शीर्षकबाट है, स्वीकार। तपाईँ र मैले स्वीकार गरेको कारणले गर्दा नै हामी परमेश्वरको सन्तान भएका हौँ। आमेन। यदि हामीले परमेश्वरलाई स्वीकार नगरेको भए अनि परमेश्वर चाहिँ मेरो निम्ति मर्नु भएको हो, अनि मेरो निम्ति चाहिँ उहाँ दुःख भोग्नु भएको हो, अनि मेरो मुक्तिदाता उहाँ हुनुहुन्छ भनेर हामीले स्वीकार नगरेको भए आज तपाईँ र मैले मुक्ति पाउने थिएनौँ। अनि त्यो शब्द, त्यो शीर्षकबाट हामीले शक्तिशाली वचन सुनिरहेका थियौँ अनि हामी यति धेरै आशिषित भइरहेका थियौँ। त्यसको ठिक भोलिपल्ट हाम्रो आदरणीय पास्टर भूपेशबाट हामीले यो वचन सुनिरहेका थियौँ कि हामी चाहिँ स्वर्गका मानिसहरू हौँ है, स्वर्गका मानिसहरू। अनि स्वर्गका मानिसहरूको विषयमा उहाँले बोल्दै गर्नुहुँदाखेरि चाहिँ यति धेरै आशिषित भइरहेका थियौँ। अनि के त्यहाँनिर चाहिँ हामीले पाउँदै थियौँ अनि हामीले सुन्दै थियौँ हामी कस्तो हुनुपर्छ, संसारको मानिस र हामी स्वर्गको मानिसमा हुनुपर्ने भिन्नताको बारेमा हामीले सुनिरहेका थियौँ अनि एकदमै आशिषित भइरहेका थियौँ। अनि म विश्वास गर्छु तपाईँहरूले त्यो वचनलाई सदैव याद राख्नु भएको छ। अनि वचन चाहिँ हामीले याकुबको पुस्तक 1 अध्यायको 22 पदले चाहिँ के भन्छ भने, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ तर पालन गर्ने हौ भनेको छ है। धेरैपल्ट हामी वचन सुन्छौँ तर हामी पालन गर्दैनौँ। अनि पालन नगरेको कारणले गर्दाखेरि चाहिँ हामी आशिषित व्यक्ति हुन सक्दैनौँ। म तपाईँलाई यो कुरा भनौँ, परमेश्वरले थुप्रै प्रतिज्ञाहरू बोल्नुभयो। अनि परमेश्वरले त्यो प्रतिज्ञा बोल्दै गर्नुहुँदाखेरि चाहिँ नि, दिँदै गर्नुहुँदाखेरि नि परमेश्वरले सँगसँगै आज्ञा पनि गर्नुभएको छ। उहाँले पहिला आज्ञा गर्नुभयो अनि प्रतिज्ञा गर्नुभयो। अब त्यो प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुनको लागि चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? आज्ञाहरू पालन गर्नु पर्यो। तपाईँ र मैले आज्ञा पालन नगरिकन परमेश्वरको प्रतिज्ञा र तपाईँ र मेरो जीवनमा पुरा हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले जुन वचन सुनिरहेका हुन्छौँ त्यो वचनलाई तपाईँ र मैले समातेर राखेनौँ भने, त्यो वचन अनुसार हामी जिएनौँ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ है आशिषित व्यक्ति हुनै सक्दैनौँ, एउटा सफल व्यक्ति हुन नै सक्दैनौँ। आज सफल हुनको लागि, हाम्रो आत्मिक जीवन सफल हुनको लागि चाहिँ तपाईँ र मैले पाएको फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको जीवित वचन हो है। त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा क्याटलग हो है। अनि त्यो परमेश्वरको वचन चाहिँ हाम्रो लागि एउटा भोजन पनि हो, आत्मिक भोजन। त्यस कारणले गर्दाखेरि सुन्नु मात्रै ठुलो कुरा होइन। यदि तपाईँले, मैले यसरी भन्न चाहेको, सुन्नुपर्छ तर सुन्नु मात्रै ठुलो कुरा होइन यदि तपाईँले पालन गर्नुहुन्न भने। यो दुईटा कुरा बराबरी जानुपर्ने हुन्छ, सुन्नु पनि पर्ने हुन्छ अनि पालन गर्नु पनि पर्ने हुन्छ। धेरैपल्ट चाहिँ हामी के गर्छौँ भनेदेखि परमेश्वरको वचन चाहिँ सुन्छौँ है, तर हामी पालन चाहिँ एकदमै कोही कोही बेला हाम्रो जीवनमा जाँचेर हेर्दाखेरि चाहिँ जिरो पनि हामी भेटाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ब्यालेन्समा जानुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरको वचन चाहिँ हामी ध्यानसित सुन्नेछौँ है, ध्यानसित सुन्नेछौँ। अनि हामी परमेश्वरको वचन सुनेर अनि त्यतिकै त्यसलाई उडाएर अनि हामी चाहिँ एउटा के भन्छ धोकामा हामी पर्ने मान्छे जस्तो हामी हुनु हुँदैन। हामी चाहिँ आशिषित व्यक्ति हुनुपर्छ। आमेन। अनि त्यस कारण मैले छुट्टाएको, हामी चाहिँ छुट्टाएको जाति भन्दै गर्दाखेरि हिजो बेलुका हामीले जुन सिम्सोनको बारेमा हामीले सुन्दै थियौँ अनि यति धेरै हामी आशिषित भइरहेका थियौँ। अनि विशेष गरेर हाम्रो मनोज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो मजाले त्यो अनि उहाँले बोल्दै गर्नुहुँदाखेरि थुप्रै प्रकाशहरू हामी आइरहेको थियो। अनि हामी चाहिँ अलग गरिएका जातिहरू हौँ। अनि जस यहाँनिर हामीले सिम्सोनको पुस्तक, सिम्सोनको बारेमा चाहिँ हामीले न्यायकर्ताको 13 अध्यायमा हामीले हिजो बेलुका सुन्दै थियौँ। त्यस कारणले त्यो म धेरै त्यसबाट धेरै कुराहरू लिन राख्न चाहन्न, तर हामी अलग गरिएको जातिहरू भएको कारणले गर्दा चाहिँ हामी त्यहाँनिर हामी हेऱ्यौँ भनेदेखि सिम्सोनलाई चाहिँ के गर्नुभएको छ, परमेश्वरले अलग गर्नुभएको छ, छुट्याउनु भएको छ। अनि के को लागि छुट्याउनु भएको छ भन्दाखेरि चाहिँ हामीले त्यो न्यायकर्ताको पुस्तकलाई पढ्दै गयौँ भने चाहिँ हामी थाहा पाउँछौँ। अनि हिजो बेलुका भाइले पनि मलाई सजिलो पारिदिनु भएको छ, आज मैले तपाईँहरूको बिचमा त्यो पढ्नु पर्दैन। न्यायकर्ताको पुस्तक 13 अध्यायदेखि तपाईँले हेर्दै जानुभयो भने त्यहाँनिर सिम्सोनलाई चाहिँ परमेश्वरले के को लागि चाहिँ अलग गर्नुभएको थियो भन्ने कुराहरू हामी मजाले थाहा पाउन सक्छौँ। अनि त्यहाँनिर परमेश्वरले चाहिँ सिम्सोनको लागि, सिम्सोनलाई अलग गर्नुको उद्देश्य चाहिँ के थियो भने इजरायलीहरूलाई चाहिँ मिश्र देशमा चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशमा चाहिँ एउटा दासत्वको एउटा दास भएर चाहिँ बस्नु परिरहेको थियो है। अनि इजरायलीहरूलाई चाहिँ मिश्रले चाहिँ दासत्वमा राख्दै गर्दाखेरि त्यो दासत्वबाट छुटकारा गर्नको लागि चाहिँ अब परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, नाजरी भन्ने एउटा व्यक्ति जो चाहिँ सिम्सोनलाई चाहिँ अब परमेश्वरले छुट्याउँदै हुनुहुन्थ्यो। त्यो इजरायलीहरूलाई त्यो मिश्र देशको दासत्वबाट चाहिँ छुटकारा गरेर अनि छुट्याएर ल्याउनको लागि चाहिँ, एउटा नेतृत्व गर्नको लागि चाहिँ अब परमेश्वरले छुट्याउँदै हुनुहुन्थ्यो। अनि जब हामी पढ्दै जान्छौँ, अनि त्यहाँनिर हामीले हिजो बेलुका सुन्यौँ है कि त्यो व्यक्ति जब गर्भमा आउँदै गर्दा पनि आमाले चाहिँ अशुद्ध कुराहरू खानु नहुने है, अशुद्ध कुराहरू चाहिँ पिउनु नहुने कुराहरू हामीले पाउँदै थियौँ अनि सुन्दै थियौँ। अनि जब ऊ जन्मिन्छ, अनि जन्मिसकेपछि उसको कपालमा चाहिँ कहिले पनि के भन्छ, छुरा नलगाउनको लागि चाहिँ परमेश्वरले आज्ञा गर्नुहुँदछ। अनि उसको मम्मीलाई, उसको बाबालाई चाहिँ त्यो आज्ञा गर्नुहुँदछ, अनि कहिले पनि तैँले चाहिँ छुरा नलगाउनु। अनि किन चाहिँ भन्दाखेरि चाहिँ त्यो कपालमा चाहिँ उसको शक्ति थियो, अनि त्यो कपालमा चाहिँ अभिषेक थियो। अनि हामीले सुन्दै थियौँ हिजो बेलुका, अनि साँच्चै नै त्यो कपाल चाहिँ अनि परमेश्वरले भन्नुभए अनुसार उसको मम्मी ड्याडीले कहिले पनि त्यहाँनिर उसको कपालमा छुरा लगाएन अनि खौरिएन। अनि उसको कपालमा शक्ति थियो। अनि जब मैले यहाँनिर के भन्न लागेको भन्दाखेरि परमेश्वरले चाहिँ सिम्सोनलाई चाहिँ अरू कुराको लागि होइन है, तर परमेश्वरले सिम्सोनलाई अलग गर्नु अनि छुट्याउनुको कारण चाहिँ एउटै हो कि त्यो मिश्री इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट चाहिँ छुटकारा गरेर ल्याउनको लागि हो, स्वतन्त्र पार्नको लागि हो। अनि मिश्रीहरूको दासत्वमा हुँदै गर्दाखेरि इजरायलीहरू चाहिँ एउटा यति साह्रो है, यति साह्रो पीडादायक जीवन बिताइराख्नु परेको थियो। अनि त्यो पीडादायक जीवन उनीहरूले बिताइराख्नु पर्दै गर्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ अब त्यो पीडाबाट चाहिँ छुटकारा दिन चाहँदै हुनुहुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सिम्सोनलाई परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो। तर दुःखको कुरा हामी जब पढ्दै आउँछौँ, सिम्सोनले त्यहाँनिर आफ्नो बोलावटलाई अनि परमेश्वरले छुटाउनु भएको कुराहरूलाई व्यवस्था गरी पठाएको हामी देख्दछौँ। व्यवस्था गरी पठायो उसले, मलाई परमेश्वरले छुटाउनु भयो, परमेश्वरले किन मलाई छुटाउनु भयो भन्ने कुरालाई उसले बिर्सी पठायो। अनि जब उसले बिर्सी पठायो नि, थाहा छ उसको जीवनमा के भयो? ऊ चाहिँ त्यो कुरालाई बिर्सेर, म चाहिँ परमेश्वरले मलाई अलग गर्नुभएको जाति हो, म चाहिँ पवित्र जाति हो, अनि म चाहिँ शक्तिशाली जाति हो। अब मैले चाहिँ मेरो परमेश्वरले चाहिँ जुन उद्देश्यको लागि मलाई छान्नु भएको छ, अलग गर्नुभएको छ, अब मैले चाहिँ त्यो उद्देश्यलाई पुरा गर्नुपर्छ भन्ने कुरालाई उसले बिर्सी पठायो। अनि त्यो बिर्सी पठाउँदै गर्दाखेरि चाहिँ एउटा स्त्रीसँग उसको जम्का भेट हुँदछ है। अनि जब जम्का भेट हुँदै गर्दाखेरि तपाईँले पढ्दै जानुहोस् ल, मैले सर्टकटमा मात्रै बताइरहेको छु, मसँग धेरै समय हुँदैन। अनि जम्का भेट हुँदछ, अनि मम्मी बाबालाई कर गर्छ, म यही केटी विवाह गर्छु। अनि त्यतिखेर उसको मम्मी बुवाले चाहिँ मनाइ गर्दछ, तर उसले टेर्दैन। अनि उसले जबरजस्ती है विवाह गर्न चाहिरहेको हुन्छ। अनि त्यही अवस्थामा चाहिँ उसले सोचे जस्तो नभएको कुराहरू हामी भेट्दछौँ। अनि त्यो नभइसकेपछि चाहिँ उसले के गरेको हुँदछ, उसलाई रिस उठ्यो भनेको छ, ऊ रिसायो भनेको छ है। उसको चाहना पुरा नहुँदै गर्दाखेरि चाहिँ उसलाई रिस उठ्यो। अनि रिस उठेपछि चाहिँ उसले के गरेको छ, अब जुन के भन्छ त्यसलाई, जुन शक्ति चाहिँ परमेश्वरले चाहिँ त्यो इजरायलीहरूको दासत्वबाट, मिश्रीहरूको दासत्वबाट इजरायलीहरूलाई चाहिँ छुटकारा दिनका लागि चाहिँ अभिषेक गर्नुभएको थियो, जुन अभिषेक उसमाथि थियो त्यो अभिषेक चाहिँ उसले गलत ठाउँमा प्रयोग गरिरहेको हामी त्यहाँनिर भेटाउँदछौँ। उसलाई रिस उठ्यो अरे। अनि त्यो स्याल पनि कहाँ आयो, कहाँदेखि आयो? बाइबलले भन्छ 300वटा, हिजो भाइले भन्दै हुनुहुन्थ्यो, मलाई सजिलो भएको छ, 300वटा स्याललाई चाहिँ पक्रेर अनि के गर्यो अरे, त्यसको पुच्छरमा चाहिँ आगो बाँधेर है, त्यहाँदेखि चाहिँ अनि त्यहाँनिर चाहिँ पुरा अब त्यो समयमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एकदमै गहुँ चाहिँ पाकिरहेको सिजन रहेछ। अनि त्यो स्यालहरू त अब आगो यहाँ पछाडि लगाइदिएपछि त अब त्यसै पनि तर्सिहाल्छ होइन।
होइन, पोल्छ नि त होइन। त्यहाँदेखि अब ऊ स्याल त अब जताततै भाग्यो। अब भाग्ने ठाउँ चाहिँ कहाँ त भन्दाखेरि अब जहाँनिर अलिकति झाडी छ, जहाँनिर लुक्ने ठाउँ छ, अर्थात् जो अब त्यहाँ अब कहाँ जाने हो होइन। अनि सबै अब कहाँ गयो, त्यो बाली गहुँ बालीमा ऊ पसी गयो। अनि पस्दै गर्दाखेरि चाहिँ सबै त्यो गहुँहरू चाहिँ के भएको छ, जलेर नष्ट भएको छ भनेको छ। अनि यहाँदेखि म तपाईँहरूलाई के भन्न चाहन्छु नि, मान्छेले जब गलत कदम उठाउँछ नि है, गलत कदम ऊ त समस्यामा पर्यो पर्यो कि, तर अरूलाई पनि समस्यामा पार्दछ। प्रिय मण्डलीहरू, आज मण्डलीमा नि एकजना व्यक्तिले गलत गर्यो भने नि सबै मण्डलीलाई असर पर्न जान्छ प्रियहरू। अनि एकजना व्यक्तिले आज परिवारमा गलत गर्यो भने नि सबै परिवारलाई असर पर्न जान्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि नि त्यहाँनिर के भएको छ भन्दाखेरि सिम्सनले चाहिँ त्यो स्याललाई आगो लगाएर चाहिँ छोडिदिएको छ। अनि भाग्दै जाँदाखेरि त्यो सबै नष्ट भएको छ है। त्यहाँनिर भण्डारमा अब उठाउने समय आएको थियो, जम्मा गर्ने समय आएको थियो। कति मेहनत गरेर चाहिँ, कति परिश्रम गरेर त्यो गहुँ लगाएको थियो त्यहाँको किसानहरूले है। अनि उसको गल्तीको कारणले गर्दाखेरि त्यो किसानहरूले पनि क्षति भोग्नु परेको छ प्रिय। परमेश्वरले उसलाई त्यो आगो लाउनको लागि शक्ति दिनुभएको हो र? त्यो स्यालमाथि रिस देखाउनको लागि, पोख्नको लागि परमेश्वरले अलग गर्नु भएको हो र? होइन नि त। तर परमेश्वरले अलग गर्नु भएको चाहिँ त्यस कारणले हो कि जो इजरायलीहरू चाहिँ मिश्र देशको दासत्वमा पुगेको थियो, अनि त्यो दासत्वमा उनीहरू चाहिँ कति डरलाग्दो जीवन जिरहेको थियो कि अहिले तपाईँहरू मैले कल्पना पनि गर्न सक्दैनौँ। दासत्व भनेको चाहिँ, दास भनेको चाहिँ यस्तो हो कि उसले जति नै उब्जनी गरे पनि, उसले जति नै कमाए पनि है, उसले आफ्नो तरिकाले चल्न पाउँदैन थियो। उनीहरूले मजाले खानासम्म पनि पाउँथेन। उनीहरूले प्रशस्त दुःख मेहनत गर्थ्यो, उनीहरूले दुःख गर्थ्यो, तर प्रशस्त गरिकन उनीहरूले खान पाउँथेन। किन भन्दाखेरि दास हो। अनि त्यो दासत्वमा चाहिँ रहिरहेको परमेश्वरले चाहनु भएन। अनि परमेश्वरले अब त्यो दासत्वबाट छुटकारा दिनको लागि चाहिँ परमेश्वरले कसलाई नेतृत्व गर्दै हुनुहुन्थ्यो, कसलाई चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो? सिम्सनलाई। तर सिम्सनले नि, अनि सिम्सनमाथि परमेश्वरले यत्रो अनुग्रह गर्नुभएको थियो। सिम्सनलाई परमेश्वरले यति शक्तिशाली रूपमा खडा गर्नुभएको थियो, तर सिम्सनले त्यो कुरालाई बिर्सी पठायो। सिम्सनले त्यो कुरालाई भुली पठायो प्रियहरू। अनि त्यो सिम्सनले त्यो भुल्नको कारण चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ तल तिम्ना भन्ने ठाउँमा झर्नु चाहिँ नि उसको लागि समस्या थियो प्रियहरू है। ऊ जसै ऊ माथि रहँदै गर्दाखेरि होइन, ऊ जहाँनिर जन्मिएको थियो त्यो ठाउँमा रहँदाखेरि उसलाई समस्या थिएन, तर ऊ चाहिँ तल तिम्नामा झर्यो भन्छ है। अनि तल झर्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा स्त्रीसँग उसको जम्का भेट भयो भन्छ। अनि त्यहीबाट नै अब उसको समस्या भयो। अनि त्यो तिम्ना भन्ने ठाउँलाई चाहिँ अहिले हामी अहिलेको भाषामा भनौँ भने चाहिँ अहिले चाहिँ हामीले त्यो केसँग तुलना गर्न सक्छौँ भने अहिलेको संसारसँग हामी तुलना गर्न सक्छौँ। आज धेरै विश्वासीहरू पनि वर्षौँ वर्ष प्रभुमा समय बिताइसकेको विश्वासीहरू पनि कतिपटक संसारका कुराहरूमा है, बाहिरको कुराहरूमा कतिपटक अल्झिरहेको छ, अल्मलिरहेको छ। अनि त्यो संसारका कुराहरूमा अल्झिँदै गर्दाखेरि नि, संसारको कुराहरूसँग अल्मलिँदै गर्दाखेरि नि, क्षणिक आनन्द दिने कुरासँग सम्झौता गर्दै गर्दाखेरि नि यता परमेश्वरले राखिदिनु भएको कुरालाई बिर्सी पठाएको छ। प्रिय दाजुभाइ अनि दिदीबहिनीहरू, आजको यो वचनले हामीलाई सजेसन दिलाउँदछ है। अनि यहाँनिर अचम्मको छ, त्यो पढ्दै जाँदाखेरि नि उसले सिंहसँग उसको रिस पोखाएको छ, स्यालसँग रिस पोखाएको छ। प्रियहरू, आज धेरैजना मण्डलीमा नि हामी त्यस्तै छौँ। परमेश्वरले तपाईँ र मलाई नि अलग गर्नुभएको कुरा, किन परमेश्वरले मलाई अलग गर्नुभयो, किन परमेश्वरले मलाई संसारबाट छान्नुभयो, किन संसारबाट परमेश्वरले मलाई चुन्नुभयो भन्ने कुरालाई नि जब एउटा विश्वासीले बिर्सिन्छ नि, अनि त्यो विश्वासीको हालत चाहिँ त्यस्तै हुन्छ है, ऊ बेचैन भएको छ। अनि सँगसँगै हामी अगाडि बढ्दै गयौँ भनेदेखि नि, जब न्यायकर्ता 16 अध्यायमा हामी गएर हेऱ्यौँ भनेदेखि ऊ एकजना स्त्रीसँग फेरि उसको दोस्रो भेट भएको हामी कुरा पाउँछौँ। दोस्रो भेट जो चाहिँ हामी दलिला भनी हामी एउटा स्त्रीसँग उसको भेट भएको कुराहरू हामी पाउँछौँ। अनि दलिलाको प्रेममा फँसेको कुराहरू पाउँछौँ। वास्तवमा दलिलाले नि साँचो प्रेम गरेको थिएन है, साँचो प्रेम गरेको थिएन, तर उसलाई चाहिँ के छ, त्यो भोग छ, अब त्यो संसारिक प्यासा छ, संसारिक भोग छ उसलाई, संसारको मायाको यति धेरै उसलाई आवश्यकता छ, उसले त्यो फिल गरिरहेको छ। अनि मैले अब होइन, पहिलो कुरा, पहिलो त मैले गुमाएँ गुमाएँ, अब यो कुरालाई मैले गुमाउनु हुँदैन भन्ने उसको एउटा मानसिकता छ। अनि ऊ एकदमै ऊ चाहिँ होइन फेरि त्यो स्त्रीसँग प्रेममा फसेको कुराहरू हामी भेटाउँदछौँ। अनि सँगसँगै उसँग प्रेममा फस्दै गर्दाखेरि चाहिँ नि दलिलाको प्रेममा चाहिँ ऊ फसेको कारणले गर्दा उसको जीवनमा यत्रो ठुलो समस्या आएको छ है। अनि हामीले त्यहाँनिर पढ्दै गयौँ भने के पाउँछौँ भन्दाखेरि, त्यहाँनिर पढ्दै गयौँ भने चाहिँ न्यायकर्ताको 16 अध्यायको 1 पददेखि पढ्दै गयो भने हामी शीर्षकमै पाउँछौँ दलिलाको विश्वासघात भनेर हामी पाउँछौँ। अनि वास्तवमा दलिलाले चाहिँ है उसलाई साँचो प्रेम गरेको थिएन। उसलाई चाहिँ शत्रुहरूको हातमा सुम्पेर, अनि शत्रुहरूबाट चाहिँ उसले चाहिँ के हेर्थ्यो, पैसाको लागि उसले त्यो काम गरिरहेको थियो, एउटा देखाउटी प्रेम, अनि त्यसको पछाडि चाहिँ उसको स्वार्थ लुकेको थियो। अनि त्यस कारणले गर्दाखेरि नि सिम्सन चाहिँ त्यो अवस्थामा पुगेको छ। किन सिम्सन त्यो अवस्थामा पुग्यो भन्दाखेरि कारण एउटै छ। जब नि एउटा विश्वासीले नि परमेश्वरको बोलावटलाई, परमेश्वरले अलग गर्नुभएको कुरालाई बिर्सिन्छ नि, त्यो विश्वासीको हालत चाहिँ त्यस्तै हुन्छ प्रियहरू। अनि ऊ चाहिँ उसलाई चाहिँ उसको शक्ति उसबाट हटेको कुराहरू हामी पाउँछौँ है, उसको शक्तिहरू गुमेको कुराहरू पाउँछौँ। अनि त्यसपछि सँगसँगै शक्ति त गुम्यो गुम्यो, अनि त्यसपछि उसलाई अब दुश्मनले, शत्रुले चाहिँ उसलाई बाँधेर उसलाई एकदमै धुलाइ गरेको कुराहरू पनि हामी पाउँछौँ, कुटेको कुराहरू हामी पाउँछौँ है। अनि त्यसपछि नि उसको आँखा फुटाइदिएको कुराहरू हामी पाउँछौँ। आज विश्वासीहरू पनि नि परमेश्वरको उपस्थितिलाई, परमेश्वरको त्यो बोलावटलाई, परमेश्वरले अलग गर्नुभएको कुरालाई बिर्सेर संसारसँग सम्झौता गर्दै गर्दाखेरि, संसारको कुराहरूमा अल्झिँदै गर्दाखेरि नि ढुट्टो भएको छ विश्वासीहरू है। चिन्ताले ढुट्टो भएको छ, फिक्रीले ढुट्टो भएको छ है। अनि शैतानले ढुट्टो बनाएको छ विभिन्न समस्या ल्याइदिएर, किनकि सुरक्षा चाहिँ परमेश्वरको घेराभित्र मात्रै छ। आमेन। जब सिम्सनले नि परमेश्वरले राखिदिनु भएको त्यो सुरक्षाको घेरालाई चाहिँ काटेर चाहिँ ऊ बाहिर गई पठाए नि। मैले तपाईँलाई के भनेको छु, बाइबलमा त त्यसरी भनेको छैन, तर जब परमेश्वरको बोलावटलाई हामीले बिर्सेर संसारको कुराहरूलाई अँगाल्नु चाहिँ परमेश्वरको सुरक्षाभन्दा बाहिर गई पठाउनु हो। त्यो बाइबलमा त छैन सुरक्षाभन्दा घेराभित्रभन्दा बाहिर गयो भनेर, तर मेरो भाषामा चाहिँ म यसरी भन्छु कि जब एउटा विश्वासी परमेश्वरको उपस्थितिलाई त्यागेर, परमेश्वरको बोलावटलाई त्यागेर, परमेश्वरले अलग गर्नुभएको कुरालाई बिर्सेर, परमेश्वरले मेरो लागि किन छुटाउनु भयो, मलाई किन अलग पार्नुभयो भन्ने कुरालाई उसले बिर्सेर जब संसारको कुराहरूसँग सम्झौता गर्न थाल्छ, जब संसारको मानिसहरूले जस्तै जीवन जिउन थाल्छ नि, ऊ चाहिँ परमेश्वरको घेराभन्दा बाहिर गई पठाएको हुँदछ। अनि जब परमेश्वरको घेराभित्र बाहिर गई पठाएपछि नि त्यहाँ त शैतानको राज्य छ होइन, अनि ढुटो बनाउँछ।
अनि सानो कुरा, सानो सानो कुराले आज मान्छेलाई यति धेरै, इभन हामी विश्वासीभित्र पनि है, संसारको मानिस त छँदैछ, तर हामी विश्वासी पनि कतिपटक हामी यति धेरै धुलाइ खाइरहेका हुन्छौँ शैतानको। त्यस कारणले गर्दा प्रियहरू, हामीले हाम्रो बोलावटलाई बिर्सिनु हुँदैन। एउटा विश्वासी परमेश्वरको बोलावटलाई बिर्सेर जब संसारसँग सम्झौता गर्न थाल्छ नि, व्यभिचारमा फस्न थाल्छ प्रियहरू, नराम्रो कुराहरूमा फस्न थाल्छ प्रियहरू। अनि परमेश्वरको चाहना चाहिँ यो होइन कि एउटा विश्वासी संसारसँग सम्झौता गरेर नि आफ्नो जीवनलाई नष्ट बनाउनु परमेश्वरको चाहना होइन। तर परमेश्वर चाहिँ चाहनुहुन्छ परमेश्वरको बोलावट अनुसार जिएर, परमेश्वर सँगसँगै हिँडेर एउटा शक्तिशाली जीवन जिएको, विजयी जीवन जिएको है, आशिषित जीवन जिएको परमेश्वर चाहनुहुँदछ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई सेम वे है, जसरी परमेश्वरले चाहिँ इजरायलीहरूलाई अलग गर्नको लागि एउटा नेतृत्वको भूमिका खेल्नको लागि चाहिँ सिम्सोनलाई परमेश्वरले अलग गर्नुभयो, सेम वे आज तपाईँ र मलाई पनि परमेश्वरले आजको वर्तमान यो संसारमा विभिन्न समस्यामा परिरहेको मानिसहरूलाई, शैतानले धुलाइ दिइरहेको मानिसहरूलाई, नष्ट गरिरहेको मानिसहरूलाई, विभिन्न समस्यामा जक्रिरहेका मानिसहरूलाई छुटकारा दिनका लागि तपाईँ र मलाई अलग गर्नुभएको छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ र मैले बिर्सिनु हुँदैन। तपाईँ र मलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ, त्यो दायित्व तपाईँ र मलाई दिनुभएको छ। त्यसको लागि चाहिँ तपाईँ र मलाई अलग गर्नुभएको छ। अनि तपाईँ र म नै आज है, तपाईँ र म त्यो संसारको मानिसहरूलाई बचाउनको लागि, उनीहरूमा समस्यामा भएका मानिसहरूलाई छुटकारा दिनको लागि, स्वतन्त्रता दिनको लागि, त्यो भूमिका खेल्नका लागि तपाईँ र मलाई परमेश्वरले अलग गर्नुभएको हो भनेदेखि आज त्यो कुरालाई बिर्सेर तपाईँ र म नै उनीहरू जस्तै भइरहेर जीवन जिरहेका छौँ भने के हामीबाट त्यो मानिसहरूलाई हामी बचाउन सक्छौँ? है, बाइबलले यसरी भन्छ, अन्धाले अन्धालाई डोर्याउन सक्दैन भन्छ, लङ्गडोले लङ्गडोलाई डोर्याउन सक्दैन भन्छ। है, यदि अन्धलाई डोर्याउनु हो भने चाहिँ उसको लागि एकजना देख्ने दृष्टि भएको व्यक्ति उसलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो त्यो जिम्मेवारी छ प्रियहरू। तपाईँ र म उनीहरूलाई कसरी सहायता गर्न सक्छौँ त? कसरी उनीहरूलाई चाहिँ त्यो दासत्वबाट छुटकारा बनाएर हामी ल्याउन सक्छौँ त? उनीहरूको लागि हामी प्रार्थना गर्नुपर्छ प्रियहरू। है, हामी चाहिँ रात दिन प्रार्थना गर्ने, परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरसँग रहने, अनि परमेश्वरसँग समय बिताउने, अनि परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार जिउने मानिसहरू हुनको लागि परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभएको हो। आमेन। हामी चाहिँ बाइबल एकातिर थन्काएर, ए बाइबलले भन्दै गर्छ, बाइबलले भन्दै गर्छ, बाइबलले भन्दै गर्छ, वचनले त जे पनि भन्छ नि, हामी के यो संसारमा छौँ, वचनले भनेअनुसार हामी जीवन जिउन सक्छौँ र? कदापि पनि सक्दैनौँ। धेरै विश्वासीहरूको मुखबाट मैले यो कुरा सुनेको छु। अनि मैले आज किन यहाँनिर चाहिँ निर्धक्क भएर भन्दैछु भन्दाखेरि कतिजना त्यो भन्ने व्यक्तिहरू यहाँ हुनुहुन्न, त्यही भएर पनि मलाई सजिलो भएको छ, किनकि म खबरदारी गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। है, बाइबलले भन्दै गर्छ नि यो, है, तर परमेश्वरले त्यसरी त्यो खालको सोच र विचार बोकेर जिएको विश्वासी चाहनुहुन्न। परमेश्वर चाहिँ चाहनुहुन्छ बाइबलले जे भन्छ त्यो कुरा चाहिँ म पक्रिन्छु, अनि त्यो कुरामा म विश्वास गर्छु, अनि त्यो अनुसार म जिउँछु, अनि त्यो अनुसार म खडा हुन्छु भनेर जिउने मान्छेलाई परमेश्वरले खोजिराख्नु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि नि तपाईँ र म चाहिँ आज संसारसँग सम्झौता गर्ने होइन प्रियहरू, संसारसँग सम्झौता गर्ने होइन। अनि तपाईँ र मैले यशायाको पुस्तक 43 अध्यायको, मैले मिस्टेक गरिनँ भने 7 पदमा तपाईँले नोट गरेर राख्नुहोस्। त्यहाँनिर अलिकति शब्द मलाई आएन, प्रष्ट आएन, हामी प्रष्ट हुनुपर्छ। ल, तपाईँले पढ्नुहोस् त, यशैया 43:7 पदमा तपाईँले पढ्नुहोस् त।
हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरिएको छु, जसको आकार मैले नै रचेर बनाएँ।
आमेन, हालेलुया। यो वचनको लागि ताली बजाएर एकचोटि परमेश्वरलाई धन्यवाद दिनुहोस् त। के भनेको छ है? फेरि पनि एकचोटि दोहोऱ्याइदिनुहोस् त।
हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरिएको छु, जसको आकार मैले नै रचे र बनाएँ।
आमेन, आमेन। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई नि उहाँको महिमा गर्नका लागि के गर्नु भएको रहेछ? रच्नु भएको रहेछ। अनि तपाईँ र म लाथालिङ्ग जीवन जिउँदै गर्दाखेरि, तपाईँ र म संसारको मान्छे भन्दा नि गए गुज्रेको जीवन जिउँदै गर्दाखेरि, तिनीहरूभन्दा नि धेरै निराशको जीवन जिउँदै गर्दाखेरि, तिनीहरूभन्दा धेरै हताशको जीवन जिउँदै गर्दाखेरि, तिनीहरूभन्दा नि तल्लो डाउन भएर जीवन जिउँदै गर्दाखेरि के परमेश्वरको महिमा हुन्छ? परमेश्वरको महिमा हुन्छ? तिनीहरूले भन्दा पनि घिनलाग्दो कामहरूमा हामी संलग्न हुँदै गर्दाखेरि, पापमा हामी डुब्दै गर्दाखेरि के परमेश्वरको महिमा हुन्छ? हुँदैन। परमेश्वरको महिमा चाहिँ त्यतिखेर हुन्छ जतिखेर तपाईँ र मैले परमेश्वरको वचन अनुसार जीवन जिएर जिउँछौँ। आमेन। त्यतिखेर चाहिँ परमेश्वरको महिमा हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई नि परमेश्वरले त्यत्तिकै बोलाउनु भएको छैन, उहाँले अलग गर्नु भएको छैन, उहाँको महिमाको लागि पनि हो। त्यस कारणले हरेक दिन तपाईँ र मेरो जीवन जिउने हरेक क्रियाकलापहरूबाट, तपाईँ र मैले बोल्ने हरेक शब्दहरूबाट, तपाईँ र मैले सोच्ने हरेक कुराहरूबाट, अनि तपाईँ र मैले विचार गर्ने कुराहरूबाट, तपाईँ र मैले गर्ने कामहरूबाट परमेश्वरको महिमा हुनुपर्छ। आमेन।